25 वर्षपछि एसईई उत्तीर्ण भए काभ्रेका वडाध्यक्ष स्याङतान। खानीखोला गाउँपालिका 5 का वडाध्यक्ष बुद्धिबहादुर स्याङतान 44 वर्षको उमेरमा माध्यमिक शिक्षा परीक्षा एसईई उत्तीर्ण भएका छन्। उनले सोही वडा स्थित जनविकास माध्यमिक विद्यालयबाट एसईई परीक्षा दिएका थिए। 2057 सालमा कक्षा 9मा अध्ययनरत रहँदै रहेका बेला तत्कालीन माओवादीको जनमुक्ति सेनामा सहभागी भएका स्याङतानले त्यसपछि पढाइ बीचमै छाडेका थिए। पढाइ छोडेको करिब 25 वर्षपछि उनी पुनः विद्यालय फर्किएका हुन्। गत वर्ष कक्षा 9मा भर्ना भएका उनले 2 वर्षको मेहनतपछि 2.55 जीपीए सहित एसईई उत्तीर्ण गर्न सफल भएका छन्। वडाध्यक्ष स्याङतानले जनप्रतिनिधिको जिम्मेवारीसँगै अध्ययनलाई पनि निरन्तरता दिएका थिए। ओडाको काम भ्याएर महिनामा 9 देखि 10 दिन विद्यालय पुगेर अध्ययन गर्ने गरेको उनले बताएका छन्। पढ्ने रहर धेरै थियो, सानो बेलामा त्यसै पढाइ छुट्यो। उनले भने, पछि पनि पढ्ने अवसर खोजिरहेको थिएँ। राजनीतिमा लागेपछि समाज सेवामै अलमल भइयो। 2 वर्षको मेहनतपछि एसईईमा सफल भएँ। उमेरले शिक्षामा बाधा नपार्ने सन्देश दिन चाहेको उनले बताएका छन्। एसईई उत्तीर्ण भएपछि अब सोही विद्यालयमा कक्षा 11मा भर्ना हुने तयारीमा रहेको स्याङतानले कक्षा 12 सम्मको अध्ययन पूरा गर्ने इच्छा व्यक्त गरेका छन्। उनले आफ्नी जेठी छोरी विनिसाले गत वर्ष नै एसईई उत्तीर्ण गरिसकेको जानकारी दिँदै हाँस्दै भने, जेठी छोरी अहिले 11मा पढ्छिन्, कान्छी 10मा पुगिन्, छोरा 5 कक्षामा पढ्दैछ। म भने जेठी छोरी भन्दा एक ब्याच पछि परे। जनप्रतिनिधि बनेपछि शिक्षाको महत्त्व अझ गहिरोसँग बुझेको उनले बताएका छन्। आफ्नो अध्ययनका कारण ओडाको काममा कुनै असर नपर्ने उनको भनाइ छ। विद्यालयका लागि फुर्सदको समय मिलाएर पढे। 11को कक्षा बिहान हुन्छ, बिहान पढ्न जान्छु, दिउँसो ओडा कार्यालयमा काम गर्छु, उनले भने।